स्वयं भाइस प्रेसिडेन्ट सर डेभिड राई पनि हुनुहुन्छ। अनि यहाँबाट हाम्रो छमेलबाट यसरी हामीसित प्रेसिडेन्ट निमा वाङ्दी डुक्पा पनि हुनुहुन्छ र उहाँहरूबाट पनि हामी केही कुराहरू आज हामी सुन्नेछौँ र अगाडिको दिनमा यस्तो प्रकारको धेरैवटा यसरी मिडियामा हामी बोल्न गइराखेका छौँ, जहाँबाट धेरैवटा हाम्रो सङ्गठनहरू अनि धेरैवटा जग्गाबाट अब हामी आजदेखि चाहिँ हामी यो कुराहरूलाई अगाडि बढाउनेछौँ।
सबैमा नमस्कार, जय मसीह। र हामी युसिएमओको तर्फबाट आज यस आरआर ब्लकमा हामीले यो धानखेती चर्चमा हामीले एउटा सभा सम्पन्न गरेका थियौँ र यस सभामा जम्मा 25वटा चर्चहरूले सहभागिता जनाएको छ। र हाम्रो उद्देश्य कसैलाई दुःख पुर्याउनु अर्थात् हर्ट गर्नु होइन, तर परमेश्वरको प्रेमले विभूषित गर्नुको निम्ति यो सबै गरेका थियौँ। र आज यस स्थानमा पनि हामीले त्यही कुरालाई फेरि पनि दोहोऱ्याएका छौँ र हामी चाहिँ प्रभु येशू ख्रीष्टको प्रेममा प्रेम प्रकट गर्नको निम्ति र हाम्रो चर्चहरूको जुन चाहिँ व्यक्तिगत अब स्वार्थ छ भनौँ यसलाई, र त्यसको निम्ति पनि हामी काम गर्नको निम्ति एकबद्ध भएर अघि बढ्न लागेका छौँ। यद्यपि आज हामीले धेरैवटा त्यस्ता सङ्गठनहरूले यसरी उनीहरूले प्रेस रिलिज गरेर युसिएमओलाई बदनाम गर्ने प्रयास पनि गरिराखेको देख्दैछौँ। अनि त्यही व्यक्तिहरूले जसले धेरै सहुलियतलाई उनीहरूले दुरुपयोग गरेर र दुरुपयोग गरिवरिकन उनीहरूले नै यस युसिएमओको विरोध गरिरहेको हामी देख्दैछौँ। तर हामी निश्चिन्त छौँ कि फादर सलोमन जो माइनोरिटी बोर्डका चेयरम्यान पनि हुनुहुन्छ, उहाँको कुशल नेतृत्वमा हामी अघि बढिरहेका थियौँ, आज बढिरहेका छौँ र भविष्यमा पनि बढ्नेछौँ। र आरआर यस ब्लकका सम्पूर्ण पास्टर बाबुहरूको साथमा मिलेर हामी आज हाम्रो क्रिस्चियन कम्युनिटीको लागि केही असल काम गर्नेछौँ भनेर हामीले जमर्को गरेका छौँ र यही कुरा नै सरकारको समक्षमा पनि पुर्याउने हामीले मेलो गरेका छौँ।
हुन्छ, समस्तलाई नमस्ते। मेरो नाम पास्टर इनोक राई, आरआर ब्लकको म हालैमै म अपोइन्ट भएको प्रेसिडेन्टसिपमा काम गरिरहेको छु। र आजको दिनमा जुन किसिमको सभा राखियो, आज हामीले परमेश्वरको अनुग्रहमा आज हामीले असल सभा राख्न सक्यौँ। र आउने दिनहरूमा कसरी आज हामीले यो युसिएमओलाई जुन चाहिँ एउटा ठुलो एउटा अम्ब्रेलामा रहेर हामीले ईश्वरको राज्य काममा हामी एकतामा रहेर कसरी काम गर्नुपर्ने विषयमा हामी सरसल्लाह गरेका छौँ र आउने दिनमा सङ्गठनलाई दरिलो बनाउनको निम्ति हामीले सरसल्लाह गरेका छौँ। जति पनि कुरो भइरहेको छ, हामीले जस्तो हामी देख्यौँ, जस्तो जान्यौँ, हाम्रो आदरणीय हाम्रो रेभरेन्ड हाम्रो डक्टर फादर सलोमनज्यूले उहाँले गरेको असल कामहरू पनि धेरै छन्। जुन असल कामको हामी सराहनीय हामी गर्दै हामीले उहाँलाई सपोर्ट गर्ने क्रममा चाहिँ कसरी उहाँको दर्शनलाई अघि बढाउनको निम्ति हामीले सपोर्ट गर्दै हामी अघि बढेका छौँ। र आउने दिनमा निश्चय हामी सक्रिय बनिकन यस सङ्गठनलाई अघि बढाउँदै साँच्चै नै असल तरिकाले चर्चेसमा हामी काम गर्दै हामी अघि बढ्नेछौँ भन्ने पनि हामीले यस सभामा निर्णय हामी गरेका छौँ।
आज विशेष टिस्टा भ्याली यो धानखेती चर्चमा म स्वयं एउटा निमा वाङ्दी डुक्पा, यो लामाहट्टा 6 माइल तकदाह युनिटबाट, ब्रान्चबाट र यसरी धेरै दिन अगाडि हामीलाई जुन प्रकारको युसिएमओ बिचमा जुन प्रकारले एउटा तानातानीको कुरो भइराखेको थियो, तर मलाई लाग्छ, म त एउटा गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा कोअर्डिनेटरको रूपमा लामाहट्टामा छु र साँच्चै नै हामीले विगत दिनहरूमा युसिएमओबाट, मतलब बोर्डबाट हामीले लगभग लगभग 20-22वटा घर हामीले लप्चू अनि लामाहट्टा, सिम्बोङ, तकदाह टी स्टेट, साथै 6 माइल, भोटेबस्ती, लालुङ, हामीले जहाँसम्म पनि हामीले जति पाएको थियो त्यो अर्थ हामीले त्यो ठाउँमा हामीले पुऱ्यायौँ। र यसरी फेरि पनि अहिले अब पाएको छैन, भएको छैन, खायो लग्यो भन्ने कुराहरू हामी बिचमा आउँदा हामीलाई पनि एक प्रकारको अफसोस छ। तर म उहाँहरूलाई केही पनि भन्दिनँ, किनभने उहाँहरू हुनसक्छ यो विषय जरा अनभिज्ञ हुनसक्छ। तर म यही भन्छु कि हामी चाहिँ परमेश्वरको छोराछोरी हो र हामीले जतिवटा काम गरेको छ त्यो साँच्चै नै एउटा परमेश्वरको वचनलाई शिरउपर गरेर नै काम गरेको हो। र यसरी अब फेरि पनि यो आउँदो समयहरूमा पनि हाम्रो बिचमा बोर्डको चेयरम्यानको विषय लिएर अलिकति तानातानी भएको जस्तो मलाई लाग्यो। त्यो एउटा दुःखलाग्दो कुरा हो, किनभने परमेश्वरको इच्छा छ भने सबै कुरो हुनसक्छ, तर आज मान्छेको विचार र मान्छेको एउटा अभिलाषाले चाहिँ हुँदैन। र परमेश्वरले जो आफ्नो छोरालाई नियुक्ति गर्नुभएको छ बोर्डमा फादर सोलोमनलाई, त्यो एउटा हाम्रो पश्चिम बङ्गालको मुख्यमन्त्रीको एउटा छत्र छायामा छ र हामीले उहाँकै शिरउपर गरेर हामीले अहिलेसम्म गरिराखेको काम कार्य छ। हामीले सधैँ नै उहाँकै विषय लिएर नै हामी अगाडि बढिराखेका छौँ। र अहिले हामीले फिलहाल हाम्रो गाउँमा, हाम्रो ठाउँमा हामीले साँच्चै नै कार्यपाल अनित थापाको नेतृत्वमा नै हामी अहिले पनि छौँ। र हामी अहिले पनि हाम्रो पुलक भाइ साथै हाम्रो सुशोभित जेनरल सेक्रेटरी उहाँहरूको साथमा नै हामीले अहिले काम गरिराखेका छौँ। र यसरी अहिले यो कतिवटा बिचमा अलिकति अडचनहरू आउँदा हामीलाई दुःख चाहिँ लागेको छ र उहाँहरू हुनसक्छ यो विषय लिएर के कस्तो छ हामी जान्दैनौँ, तर मेरो विचार चाहिँ सिधा नै छ, किनभने हामीले परमेश्वरको छोराछोरी भएर हामीले असल ढङ्गले असल काम गर्नुपर्छ भनेर म उहाँहरूलाई यही नै भन्छु कि हामी पनि अब अझै पनि हामीले गर्नुपर्ने कार्य धेरै छ र परमेश्वरमा प्रार्थना गर्दै हामीले अगाडि बढ्नेछौँ।
तपाईहरुले एकदम नजिकबाट मलाई चिन्नुहुन्छ, जान्नुहुन्छ। म युसिएमओ सङ्गठनको सेन्ट्रल कमिटीका एउटा व्यक्ति हुँ र विशेष गरेर हिजोको सिलगढीमा भएको कन्फरेन्सको धेरै दुःखलाग्दो कुराहरू भएको छ। एउटा त्यहाँनिर अभिषेक भएको जनहरू थियो, त्यसमा मलाई दुःख लागेको छ। उहाँहरू पास्टर, सिनियर पास्टरहरू हुनुहुन्छ, तर आज एसिएमओमा हाम्रो सामेल बागज्यूले जुन 1200 चर्चेसहरू चाहिँ म रमेशज्यूलाई समर्थन जनाउँदैछु भन्नुभयो, उहाँले पोलिटिकल हिसाबले भन्नुभयो कि केले भन्नुभयो, त्यो पास्टर शब्द पनि मलाई त्यो ठिक लागेन। र 1200 चर्चेस भनेको धेरै हो, 1200 चर्चेस उहाँसँग छँदै छैन, तर उहाँले सिधा ढाँट्नु भएको छ। एउटा उहाँले सङ्गठन चलाउने व्यक्तिले यस्तो डरलाग्दो ढाँट्नु हुँदैन। एक परमेश्वरको जन हो, अभिषेक जन हो भने उहाँ हर कुरामा डराउनुपर्छ। किनकि युसिएमओ सङ्गठन भनेको हामीले पहाडमा 2015 देखि चलाउँदै आएको, 2015 देखि चलाउँदै आएर आजसम्म हामीले चलाउँदै आयौँ। 2017को आन्दोलनहरूलाई पनि हामीले सामना गऱ्यौँ। त्यति बेला हाम्रो जति पनि युसिएमओ सङ्गठनहरू छ र हामीले बङ्गाल सरकारको योजनामा र भयमा मानेर, आदेशलाई मानेर त्यो जुन चाहिँ आन्दोलनहरूलाई पनि झेलेर आएर, जस्तै पहाडी माइनोरिटी बोर्ड सोलोमन सुब्बाको गाडीहरू डराइए, घरहरू भत्काइए, हामी उहाँबाट खेदिए, त्यो टाइममा पनि सामना गरेर 8वटा समुदायलाई लिएर उहाँले अहिलेसम्म पनि कभर गरेर पहाडमा शान्ति राखेर बस्नुभएको छ। र आज युसिएमओ सङ्गठनसँग भनेको 600 एबभ चर्चहरू छ। हामीसँग त्यो 1200, 2000, 2500 भनेर हामी ढाँट्दिनौँ। 600 एबभ चर्चहरू छ। हामीले 600 एबभ चर्चबाट 2जना युवा मात्रै निकाल्दा पनि हाम्रोमा 1200 युवा हामी निक्लिन्छौँ। र त्यो 1200 युवाको हामी जुन माइनोरिटी चेयरम्यान सोलोमन सुब्बा, युसिएमओ प्रेसिडेन्ट सोलोमन सुब्बाको आदेशमा हामीले पोलिटिकल फिल्डमा पनि हामीले वर्तमान सरकारहरू बङ्गाल सरकारको आदेशमा मानेर, भयलाई मानेर, सोलोमन सुब्बाको आदेशलाई मानेर हामीले आए भएको सरकारहरूलाई, वर्तमान सरकारहरूलाई हामीले सघाउँदै आएको छौँ। र विभिन्न पोलिटिकलहरू आए, हामीसँग ठोकिए र पनि हामीले धेरै जस्तो हामीले प्रत्येक साल नै चुनावमा हामीले सघाएको छौँ। र जति पनि हुन्छ नि हामी त्यो खालके चर्च गएर दुईजना मान्छेलाई, चर्चै नभएको पास्टरलाई, चर्चै मण्डली नभएको पास्टरलाई लिएर एउटा भिडियो बनाएर हामी हाल्नु चाहँदैनौँ। यदि हामीले गर्नुपर्छ भनेदेखि हामी युवा मात्रै निक्लेर, मैले भन्दैछु, हामी 1200 युवा, एउटा चर्चबाट दुईजना युवा मात्रै निक्ल्यौँ भने पनि हामी 1200 युवा हुन्छौँ। हामी दार्जिलिङ जाम गर्नु सक्ने हाम्रोमा क्षमता छ। हामी देखाउनु चाहँदैनौँ किनकि र हामी इसाई मात्रै बोल्नु यो बेकार छ माइनोरिटी बोर्डमा, किनकि 8वटा समुदायमा चाहिँ इसाई एउटा समुदाय हो, 7वटा समुदाय त अलरेडी छँदैछ। 7वटा समुदाय कसको पक्षमा छ भन्दा सोलोमन सुब्बाको पक्षमा छ। आइबी डिआइबी रिपोर्टमा तपाईँहरूले हेर्नुहोस्, अहिलेको जमानामा एउटा मोबाइलले खिचेर तपाईँहरूले चर्चै नभएको पास्टरहरूलाई देखाउनु नखोज्नुहोस्। र सरकारले पनि चिन्दैछ कि युसिएमओ यतिको व्यक्ति छ युसिएमओमा र यतिको पावर छ, यतिको पोलिटिकललाई सघाएको भनेर चाहिँ पोलिटिकल नेताहरूलाई पनि, पोलिटिकल व्यक्तिहरूलाई पनि थाहा छ। र हामी आउँदो दिनहरूमा पनि हामी धेरै युसिएमओले काम गर्नेछौँ। र यस्तो खालके झुटो आश्वासन र कतिवटा हामी इसाई भन्नु नै गाह्रो भएको तपाईँहरू मिडियामा हाल्नुहुन्छ भने पनि हामी पनि युवा बोल्छौँ, त्यति बेला चाहिँ तपाईँहरू कान थुन्नुपर्छ कि सिरकभित्र पस्नुपर्छ तपाईँहरूले जान्नुहोस्। हुन्छ, धन्यवाद। जय मसीह।